फाइनली हामी झरन सरसँग नै भेट्यौँ।
ल
हामी प्याङथेकमा छौँ है।
हजुर हजुर,
जे होस् खुसी लाग्यो, हाम्रो 6 वर्षपछिको भेटघाट हो
एकदम 6 वर्षपछि बिचमा अलिकति होइन काम र अब आफ्नो परिस्थितिले गर्दा ग्याप भयो, तैपनि फेरि बिचमा एकचोटि भेट पनि भयो होइन।
भयो। हो
त्यसपछि फेरि अहिले 6 वर्षपछि फेरि भेट भयो है त। जस 10-12 वर्षमा, जस बिचमा 6-6 वर्षमा चाहिँ भेट भइरहेछ है।
फाइनली भेट्यो। हो एकदम एकदम एकदम।
अनि त्यसपछि हामी चाहिँ खासमा अब अर्को एकजना साथी पनि आउँदै हुनुहुन्छ, हामी होइन पुरानो साथी, उहाँहरूलाई कुर्ने क्रममा छौँ।
त्यसपछि हामी निस्किन्छौँ।
हजुर।
अब एक्जिट हुन लाग्दैछौँ हामी चाहिँ। झिलिमिली छ राति, यो दिउँसो आएर त राति त काहीँ केही नचिने रहेछ नि त झरन सर नि।
अन्त यो रातिमा त ढिलो दिउँसोमा फेरि अलिकति त्यस्तै हो, रातिमा भयो भने चाहिँ अझ मजाले खानासाना बेलुका खाना खाएर सँगै रमाइलो बस्न सकिन्छ होइन, साथीभाइहरू मजाले गफ गर्दै धेरै
है त्यही त नि झरन सर, त्यही भएर पनि चाहिँ भेट्ने जमर्को पनि हो।
ल हाम्रो नेपाली हिमालयन रेस्टुरेन्ट, हिमालय
ल ठिक छ झरन सर, अब डिनर खाने ठाउँसम्म जाँदैछौँ। सुरुमा मोमो अनि झरन सरले चाहिँ चाउमिन लिने कुरो भएन झरन सर।
चाउमिन, हजुर हजुर,
किन तपाईँ चाउमिनको एकदम फ्यानै हो?
एकदम एकदम चाउमिन चाहिँ मलाई पहिला पहिला पनि मोमो र चाउमिन, म चाहिँ चाउमिन खाने हो कि नेपालमा नि होइन, त्यही भएर ग्यास्ट्रिक चाहिँ छ है फेरि समस्या।
सबैको हुन्छ त्यो त सामान्यतया नेपालीको होइन।
हजुर
हाल्नु है भनेको थिएँ, आज एक्कासी हानिदियो र
ठिक छ,
दामी छ। करिब करिब पेट पूजा पनि गरेर भ्याइयो होइन झरन सर?
एकदम सक्यो। अन्तिम चाहिँ अन्तिम छ।
अनि हाम्रो रोशन सर नि आइपुग्नु भयो है।
अनि तपाईँले चाहिँ हजुर
6 वर्षपछि भेट भयो हाम्रो उहाँ रोशन सरसँग, उहाँ सरसँग 6.5 वर्षपछि है।
2020 एकदम।
ल उहाँले चाहिँ अब खानेकुराको मेन्यु चेक गर्दै हुनुहुन्छ।
कुन चाहिँ हो त? ल सेक्दा खाना
ल सरदामा आइसक्यो झरन सर, ल आउनुहोस्।
हजुर,
भनेपछि हुन्छ हुन्छ झरन सर।
यो चाहिँ यहाँ राखेँ त खाली रहेछ
टक्क सेकुवा चाहिँ के को हो यो?
अलिकति, बङ्गुरकै हो ठ्याक्कै। ल
ए ए ए बङ्गुरको भयो। यता टेस्ट गरिदिउँ न त होइन।
यो चाहिँ कसरी हो?
अब हामी सबै चियापाटी परेछौँ जाडोको बेलामा।
ल
ल चिया चाहिँ असाध्यै टेस्टी रहेछ झन्।
जस खानेकुराहरू ठिकै ठिकै लाग्छ मलाई राम्रै राम्रै छ।
एकदमै टेस्टी रहेछ। त्यो तर अब ढुक्कले बस्न सक्ने खालको चाहिँ हुनु पऱ्यो। अलिक टेन्सन लिने कुरोको मान्छे चाहिँ गाह्रो हुन्छ। अब फाइनल्ली खाना खाइसक्यौँ डिनर, र अब हामी निस्किँदैछौँ चट्टसँगले। चिसो चिसो छ, के हो यार चिसो त आम्मामा।
यहाँ
भनेपछि हामी कता कता जानुपर्ने हो त रोशन सर?
घर त कहाँ हो यो देख्नु
अनलाइन बुकिङ हुँदैछ हाम्रो रुम चाहिँ होइन,
बुक भइसक्यो अरे होइन सर?
बुक भइसक्यो।
भनेपछि हो त नि अनि झरन सर थाहा छैन।
अब भिडियो बनाउँदैछौँ हामी भोलि, अब कस्तो कन्टेन्ट आउँछ थाहा छैन क्या अहिले भरे होइन, कस्तो कन्डिसनमा पुगिन्छ के कहाँनिर पुगिन्छ होइन।
अब हामी त अब सायद कोरियामा पहिलो र अन्तिम भेटै भइदियो होइन त कोरियामा चाहिँ हाम्रो, होइन त रोशन सर?
हजुर हजुर एकदमै नेपालमा
हजुर सर, फेरि फेरि भेट भन्ने कुरो फेरि नेपालमा पनि भइहाल्छ नि त।
धेरै पछिको नेपालमा त ढुक्कै भइहाल्छ टक्क लाएर चाहिँ। भनेपछि हामी अहिले चाहिँ कहाँ जाँदैछौँ त रोशन सर?
अब यसो वासस्थानको लागि
फेन्टेक स्टे
हजुर
एकदम होटलको खोजीमा छौँ, बुकिङ भइसकेको छ।
खोजी बुकिङ भइसकेको छ, लोकेसन खोजीमा छौँ होइन त।
राम्रो होइन,
फाइनल्ली हामीले बुक गरेको होटल चाहिँ यहाँ रहेछ।
यही हो।
कता रुम नम्बर कति छ रोशन सर?
त्यहाँ भनिदिन्छ काउन्टरमा गएर हेर्नुपर्छ।
ल एक राउन्ड हान्यो होइन त, यस्तरी गएर उता
एक राउन्ड ठिकै छ, यसो खाएपछि यसो अलिक उन्दुङ पनि भयो।
उन्दङ पनि भयो होइन, लोकेसन हेर्दै हेर्दै।
हो,
ल अब हामी चाहिँ होटल छिर्दैछौँ। के हो यार, म तर्सेँ नि झन्डै।
5 तल्ला,
कति छुङमा भन्यो सर? छुङ चाहिँ छैन हो, 503 नम्बर।
503 चाहिँ 5 तल्ला यसरी हुन्छ यहाँ चाहिँ।
ल अब हामी यो रुममा जाँदैछौँ होइन त।
यहाँ 4 नराख्ने हो नि, 1 2 3 5 6 7 8,
त्यही त, चार चाहिँ कहाँबाट आयो त फेरि?
4 राख्दैन
ए कल्चर पढ्दाखेरि थियो नि त त्यो त होइन, साँचो हुँदैन भनेर।
पहिला पढ्दाखेरि 1 2 3
हजुर।
ल फाइनल्ली हामी चाहिँ ल यो रहेछ रुम चाहिँ।
रुम आइपुग्यौँ होइन, कारले यसरी रहेछ।
रोशन सरले अन गर्दै हुनुहुन्छ। रुम चाहिँ बबाल छ।
हाम्रो कति पऱ्यो रोशन सर यो रुमको आजको चार्ज चाहिँ?
लगभग नेपाली 9000 जति।
आम्मामामामा, नेपाली 9000को
नेपालमा
यहाँ नेपाली गऱ्यो भने त धेरै नै हुन्छ।
गाह्रै हुन्छ होइन, तर फेरि
कुरेमा चाहिँ नभन होइन फेरि
पुरै गजबै छ होइन।
गजब छ। जे होस्,
अनलाइन बुकिङ गर्दा अलिक केही सहुलियत नै हुन्छ।
सस्तो हो। अन्त यहाँ
जे होस्
अनि यो
दामी छ। अब फाइनली चाहिँ हामी अब सुत्न लाग्दैछौँ होइन त रोशन सर?
हजुर
एकदम एकदम।
जे होस् खुसी लाग्यो। अब झरन सर हुनुहुन्छ त है।
भेटघाट भयो है।
म 2014मा कोरियन भाषा पढ्दाखेरिदेखिको चिन्जान हाम्रो है।
अनि पासरै हामी त्यो बेलामा
अनि सबैभन्दा अगाडि रोशन सर आइपुग्नु भयो कोरिया होइन, त्यसपछि म आएँ, अनि झरन सर
जमानाको मान्छे हो तपाईँहरू त। हजुर हजुर
जस 10 वर्षपछि भयो, 10 वर्ष अलि पछाडि होइन, धेरै पछाडि, 10 वर्षपछि भयो नि अब आइपुग्यो।
अलिक पछाडि। त नि हो त नि झरन सर। अनि
जस फाइनल्ली कोरियामा चाहिँ भेट भयो क्या होइन त।
हो त नि अनि झरन सर कोरियामा भेट भयो 6 वर्षपछि। उहाँ पनि अब कमिटेड भन्दा पनि त्यो
अनि
भन्दा पनि दोस्रो कार्यकाल,
गएर फेरि प्रोसेस गरेर पढेर पास गरेर फेरि आइपुग्नु भयो
दोस्रो कार्यक्रम
दोस्रो कार्यकाल लाग्यो।
है। कोरोनासँग नेपालमै बसेर भिड्नुभयो, हामी चाहिँ यतै भइयो।
हजुर
तर फाइनल्ली उहाँसँग र उहाँसँग लगभग 6 वर्षपछि भेट भयो हाम्रो।
एक कार्यकाल नेपालै बसियो।
एकदम 6 वर्षपछि है फेरि झन्।
होस्, हामी असाध्यै खुसी छौँ होइन त यो पल।
कालले साँचे दैवले साँचे के के भन्छ नि,
अनि कालले साँच्चै के के भेट हुन्छ अवश्य भनेको साँच्चीकै रहेछ, खुसी लाग्यो।
भेट हुन्छ भने चाहिँ साँच्ची हो।
ल अब चाहिँ नेपालमा आएर फेरि बनाइन्छ है फेरि।
अब फेरि बनाउनु पर्छ, अब कति वर्षपछि भेट हुन्छ फेरि है भन्न त सकिन्न।
जस म त 5-6 महिनापछि आउँछु, तर यसरी 3जना चाहिँ अब होइन फेरि भेट्नुलाई चाहिँ अलिकति टाइम लाग्छ।
तिनजना भेट्नलाई अलिकति टाइमै लाग्ला, सबैजना एकैचोटि भेट हुन्छ,
अलिकति टाइम लाग्ला, तर भेट्न त भेट्नुपर्छ, भेटिन्छ,
म चाहिँ छिट्टै
फेरि भेट भइरह्यो।
जिन्दगी लामो छ नि होइन।
आउँदैछु है फेरि,
हजुर
अनि त कहिलेतिर आउनुहुन्छ झरन सर?
म चाहिँ छिट्टै आउँदैछु ल। म चाहिँ अब 5-6 महिनापछि जस आउँछु
ओके ओके, ल त्यति बेला भेट भइहाल्छ।
म पनि एक वर्षपछि आइन्छ, फेरि भेट त भइहालिन्छ।
सर चाहिँ अलिक 1 वर्षपछि है, ढुक्कै भेट भइहाल्छ।
भेट हुन्छ ल है।
ल अहिले चाहिँ हामी गुड नाइट है त।
सबैजनालाई
Good night, good night.
ल गुड नाइट।
गुड नाइट।
ल ल गुड मर्निङ साथीहरू, अहिले 9:19 गएछ। हामी अब निस्किने तयारीमा छौँ होइन त। बिहानको समय मजासँगले बित्यो राति होइन त, मजाले मिलाउनु भयो नि सरहरू।
हजुर एकदम रमाइलो एकदम रमाइलो, एक 2 बजीसम्म गफ गर्दै बसियो।
ल धेरै रमाइलो पनि भयो, दुःख सुखको कुराहरू सेयर गर्दा गर्दै करिब झन्डै 1 बजेछ होइन।
हजुर 2 बज्नु लाग्यो होला।
त्यसपछि अनि त नि त्यसपछि सुत्यौँ मजासँगले। अब निस्किने तयारीमा छौँ। यो अगाडि नै छ फेरि पनि। ल अब हामी जाउँ होइन त। ल अब हामी झरौँ सर। हामी अहिले कति 5 तलाबाट झरेको छौँ है।
हजुर
जे होस् छोटो मिठो भेटघाट भयो होइन रातारातमा झरन सरसँग चाहिँ।
एकदम रमाइलो खुसी।
बाहिर त चिसो छ क्या है?
बाहिर त धेरै चिसो छ,
धेरै ठिक ठिकै रहेछ, त्यस्तो धेरै चिसो नि होइन, न्यानो नि होइन।
करिब करिब 12 घन्टा भयो नि त, हामी 10:30 बजीतिर यहाँ अब आज
हो त नि। अनि ल यसमै बस्यो। जानुपर्ने चाहिँ कता हो? यता हो कि यता हो? ए यता है।
हजुर
हामी अब जेब्रा क्रस गरिरहेका छौँ। यही जेब्रा क्रस भनेर नि सुरुमा है कति मिहिनेत गर्नु पऱ्यो नि त त्यो वर्ड मिनिङको लागि के सरहरू।
अनि भन्दाङको
आम्मा है। अनि त
तर पुरा चित्रमा देखिन्थ्यो होइन, लाइभ अहिले चाहिँ भयो है, सपना चाहिँ पुरा भयो।
ए हो त नि। अनि जे होस् पुरा भयो, तर्दै पनि छौँ, तरि नि सक्यौँ।
जे हो नि धेरै वर्षको मेहनतपछि चाहिँ होइन,
हो त नि झर्नु सर, जाउँ।
यस कोरिया आउनुलाई नि 3 चोटि 4 चोटि पास गर्नु पऱ्यो है।
हो त नि, हाम्रो सरले त धेरै खोसेङ दुःख गर्नुभएको छ कोरिया आउनुलाई।
एकदम एकदम एकदमै।
4-4 पटक पास गर्नु भनेको त अनि न त जोक। ल हामी चाहिँ 9:31को ट्रेन भेट्नलाई दौडिरहेछौँ। ल ल झरन सर है त, म भरेतिर गर्छु।
शुभयात्रा है, ल शुभयात्रा, पछि त्यो हुन्छ है।
ल हुन्छ, ल धन्यवाद झरन सर। ल है त, ल ल ल ल है त, ओके ओके।
ल ल नेपालमा भेट्नुपर्छ ल।
ल झरन सर है त, खुसी लाग्यो भेटेर।
लाग्नु होला, फेरि भेटघाट गर्दै गर्नु होला।
ल बाई बाई। त नि झरन सर। साथी चाहिँ एकजना कति भयो अहिले टाइम चाहिँ 9:30 भएछ। 31को ट्रेन भएको हुनाले दौडेर यता छिरेको छ। कहाँ पुग्यो अब, नेपालमा जस्तो हुँदैन है सर।
यहाँ त दौडेको दौडे, जहाँ पनि दौडेको दौडे।
समय एकदमै पङ्क्चुअल हुनुपर्छ, नत्र हो भने बर्बाद हुन्छ। भनेपछि हामी कता खाजा खाने हो सर? ल हाम्रो खाजा नि आएछ नि सर।
पछि चाहिँ खत्रै आएछ मामै यसो
ल धन्यवाद सर। ल हामी चाहिँ अब खाजा खाइसकेर फेरि बाहिर निस्किँदैछौँ। सानो काम परेको हुनाले चाहिँ ट्रेन स्टेसनबाटै जेब्रा क्रस जथाभावी गर्न मिलेन।
हामी बसेको हिजो त्यही हो,
अनि ए हामी हिजो यता बसेछौँ होइन।
त्यही
यस
पसल हेरौँ कता छ
पसल पसलको खोजीमा हो हुन चाहिँ, तर कुनै सटर खाली छैन, तर हामीलाई चाहिएको पसल पनि छैन होइन त सर? हामी चाहिँ यति बेला यो फेन्टेक सिटीमा छौँ, साउथ कोरियाको। यो घुमघाम चलिरहेछ, भेटघाट कार्यक्रम लगभग अब सकियो साथीहरूसँग। त्यसपछिको अब अन्तिम अन्तिम एकजना साथी चाहिँ चाँडै जानुपर्ने भएकोले छुटिसक्नुभयो भने अर्को साथी चाहिँ हामीसँगै छौँ। उहाँ चाहिँ नेपाल थोरै पार्सल पठाउने भनेर उहाँको लागि सामान खोज्दै खोज्दै यहाँसम्म आयौँ। त्यसपछि यो पसलमा जानुभएको छ सामान खरिद गर्नको लागि। म चाहिँ यहाँको यो फुटपाथमा उभिएर चाहिँ भिडियो बनाइरहेको छु। यहाँको पनि नागरिकहरू चाहिँ रातभरि यो फोहोर गरेको होला, यहाँ सफा गर्ने मान्छे आइसकिहालेको छैन। फोहोर छ। किन सर पाएन?
छैन, त्यो ठुलो कि ठुलो छ कि सानो?
कि ठुलो कि सानो मात्रै?
200 स्टिक माथिको छ।
ठिक छ, खोजौँला, त्यस्तो हतार छैन। 10-11 भएछ, अब म 11 बजीभित्रमा चाहिँ तर जानुपर्ने हुन्छ, फेरि एक्सोक सिगान हुन्छ, तर समय छ त।
हुन्छ,
फेरि एक्सोक सिगान पनि अनिवार्य कुनै हालतमा भन्ने कसरी चाहिँ होइन, तर होइन सकेसम्म चाहिँ बाचा गरेको समयमा व्यक्तिसँग सम्बन्धित ठाउँमा भेट्यो भनेदेखि राम्रो हो।
भएसम्म राम्रो।
सबैको फेरि कार्ययोजना हुन्छ नि त, तालिका, यति बजे भेट्छु अनि यति बजेको ट्रेन, कतिले त झन् ट्रेन टिकटसम्म काटेर भेट्न आएको हुन्छ।
हो नि, हो नि।
फ्याटै समय नभेट्ने बित्तिकै उसको कि ट्रेनको टिकट छुटाउनु पर्यो कि चाहिँ यता भेट छुटाउनु पर्यो होइन।
छुटाउनु पऱ्यो कि यता
अब हाम्रो देशमा जस्तो अलिकति अल्याङ टल्याङ शैली अलिकति यहाँ गाह्रै छ फेरि।
यहाँनिर हाम्रो चाहिँ नेपाली टाइम भन्ने हुन्छ क्या र।
हो त नि सर, यो रुखको पत्ता त कस्तो दामी हो नि त सर, तर अलि हाइटमा भएर मात्रै हो।
हजुर,
पुरै पहेँलो भएछ। यो रुख चाहिँ फुलभन्दा पनि यो पात चाहिँ जाडोको सिजन भएकोले सबै पहेँलो पहेँलो भएको रहेछ। यसरी भुइँभरि पनि खस्छ। अब त यो कति समय रहन्छ होला रोशन सर? झर्ने बेला होला है, हावापानी मजाले चल्यो भने त यो त एक हप्ताभित्र सबै खस्छ होला भुइँमा।
हजुर, एक हप्ता
हो त नि सर। ल अब म चाहिँ अब फेरि
बसिरहेको।
सुवनतिर जानुपर्ने छ, मेरो सोल्टीसँग त्यहाँ बाचाको समय छ,
कता सम्बन्धित छ? कता हो?
त्यसकारण फेरि योतिर ट्रेन स्टेसनतिरै जाँदैछौँ। अब चट्ट लाएर चाहिँ ल अब हाम्रो पनि छुट्ने बेला हुँदैछ सर।
ए
म चाहिँ अब उता सुवनतिर लाग्नु पऱ्यो, तपाईँ कता भयो यहाँबाट?
म यहाँ छुङसङजुङको छङ्जु जान्छु म चाहिँ, पनि आइहालेँ न त जानु।
ए ल सर, लामो समयपछिको भेटघाट अनि धेरै खुसी लाग्यो, धन्यवाद त्यति टाढाबाट भेट्न आइदिनु भयो तपाईँलाई।
हजुर, भेटघाट भनेको गर्दै गर्नुपर्छ, हुँदै जान्छ।
अब त्यस्तै त्यस्तै ल हुन्छ सर, ल जाउँ न त है।
ल साथी है, ल बिस्तारै जानु होला, शुभयात्रा है, शुभयात्रा है।
ल ल सर, ल ल बाई, ल हुन्छ सर, धन्यवाद सर। ल है त सर, म लाग्छु।
हुन्छ सर, यताबाट जानु
ल हस् हस् सर, ल हस् ल हस् हस् ल हुन्छ सर।
ल।
ल साथीहरू, म चाहिँ अब सुवनसम्म जाँदैछु। यहाँबाट करिब 35 मिनट जति लाग्नेछ मलाई। र म चाहिँ अब साथीसँग बिदाई लिएर झरेको छु। अब ट्रेन चाहिँ 1 मिनट पछाडि आउँदैछ, त्यस पछाडि फेरि म सुवन पुग्छु। सुवन पुगिसकेपछि फेरि भेटौँला। अब ट्रेन आउने बेलै भयो। र फाइनल्ली म चाहिँ सुवन ट्रेन स्टेसनमा निस्किसकेको छु। अहिले बिहानको 11:35 भयो। अब यतातिर म सोल्टीलाई म भेट्छु, त्यसपछि फेरि कुरा गरौँला। फाइनल्ली हाम्रो सोल्टीसँग नि भेट भइसक्यो होइन सोल्टी?
हजुर सर।
ल जे होस्, सोल्टी कति घन्टा लागेर आउनुभएको?
म लगभग रुमदेखि नै चाहिँ सोल्टी 8:30 बजी निस्केको थिएँ।
ए ए ए
त्यो हिसाबले त अहिले 11:30 भनेपछि 3 घन्टा ठ्याक्क लागेको छ।
3 घन्टा भएछ है, खुसी लाग्यो।
ठ्याक्क लाग्यो।
हाम्रो सोल्टी र मेरो नि भेट त कति 6.5 वर्षै हुन लाग्यो अरे सोल्टी।
त्यस्तो।
हजुर हजुर, लामो समयपछि भेट भयो।
हजुर
सुवन भन्ने सिटीमा हामी छौँ। भर्खरै ट्रेन चढेर अन्डरग्राउन्डबाट निस्क्यौँ। कोरियाको भौतिक विकासहरू त यस्तै छ होइन।
हजुर,
भनेपछि अब हामी
मलाई लाग्छ कि यहाँनिरको एउटा ट्रेन स्टेसनको त्यहाँनिर जति लगानी नि नेपालमा हाल्यो भने त ऊ नेपालभरि नै काले पट्टै पुग्छ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर त्यही त नि सोल्टी, यसो सोच्दा त होइन
अचम्मको बनाउँछ नि होइन सोल्टी।
के के हो के के सोल्टी। यहाँतिर आउँदाखेरि चाहिँ आनन्द फिल हुन्छ। अब कामको समस्याहरूको कुराहरू चाहिँ एकछिन बिर्सिन्छ होइन सोल्टी।
हजुर सर,
अब खास गरी नेपालमा हुने आफन्त साथीभाइहरू परिवारहरूले हेर्दा त यस्तै नै होला होइन सोल्टी?
भन्ने हुन्छ सोल्टी होइन,
यही सहरहरू जस्तो होला, हामीले हरेक समय बिताउने भन्ने चाहिँ हुन्छ, त्यो पर्छ।
तर हाम्रो बसाइ चाहिँ सोल्टी त्यहाँनिर जङ्गलभित्र छ कि, त्यहाँनिर ऊ डाँडा पाखाको त्यहाँनिर ऊ ठ्याक्कै गोकर्ण पारीको ऊ त्यो भित्र छ नि, जङ्गलभित्रको त्यहाँनिर त्यस्तो ठाउँहरूमा चाहिँ त्यहाँनिर कम्पनी बनाउने रहेछ कि, त्यस्तो भित्र ऊ दिन रात त्यहीँ बस्ने, त्यहीँ उठ्ने, खाने सुत्ने सबै त्यहाँ हुँदाखेरि दिमाग खराब हुन्छ नि सर।
नि सोल्टी। हाम्रो पनि त्यस्तो हो नि सोल्टी। त्यही त दिमाग खराब नि सोल्टी। अनि बिताउनु पर्ने समय त्यस्तोमा हो, यस्तोमा चाहिँ कहिलेकाहीँ झुक्किएर हो।
अब त्यहाँनिर यसो
यहाँ माथि छ नेपाली रेस्टुरेन्ट एउटा, अब हामी त्यहाँ छ नेपाली रेस्टुरेन्ट चाहिँ, त्यहीँ जानु पर्ला नि सोल्टी।
हुन्छ।
पूर्णिमा रेस्टुरेन्ट भन्ने रहेछ। अब हामी चाहिँ लन्चको लागि नेपाली रेस्टुरेन्टमै गएर नेपाली स्वाद नै लिने भन्ने कुरा भयो सोल्टीसँग, त्यही भएर चाहिँ अब हामी चढ्दैछौँ है त माथि पूर्णिमा।
आइसकेपछि चाहिँ एउटा पनि हेर्न पाइएको छैन
ल
हामी चाहिँ यो रेस्टुरेन्टभित्र नेपाली गीत बजाएर केही बोलेको सुन्ने अवस्था थिएन, त्यसैले हामी चाहिँ अब लन्च गरेर दुःख सुखको केही कुरा सेयर गरेर बाहिर निस्किएका छौँ।
चाहिँ दिउँसोको खाना खाइसकेपछि यसो बाहिर निस्केका छौँ सोल्टी र म फेरि यसो हावा खाँदै यतासम्म जाउँ भनेर। जे होस् चिसो भए तापनि घुमघाम चाहिँ रमाइलो छ भने सोल्टी।
रमाइलो छ एकदम,
चिसो ठिकै छ, त्यस्तो धेरै चिसो पनि होइन।
अलि शीतल छ भनौँ न, अब ज्याकेट लगाएर शीतल बनाइएको छ।
हजुर हजुर। जे होस् पछि त मारिहाल्छ चिसोले फेरि, अहिले ठिकै छ।
हो नि अहिले
हिँड्दाखेरि शरीर तातिएको बेलामा यतिको न्यानो पनि ठिकै छ। घुमघाम भेटघाटसहितको घुमघाम छोटो मिठो निरन्तर चलि नै राखेको छ। अब यो चाहिँ यता गएपछि फेरि त्यो पाउँछ ऊ सडकमा बाटोमा गाडीहरू हिँड्ने भएको।
ए
यो चाहिँ पुरै फेरि गाडी भन्दा नि पैदलको लागि। यहाँ यो घरमा पहिला स्नुकर दह्रो खेलिन्थ्यो, काम नहुने के गर्ने के गर्ने भने आएर। ल अब हामी पनि यो सुवनको पनि यता खुल्ला ठाउँतिर पो निस्क्यौँ त होइन सोल्टी।
हजुर सोल्टी,
यो रोड पुरै खुल्ला रहेछ यहाँ त, पहिला चाहिँ कि बार्या थियो,
पनि खुल्ला रहेछ।
खुल्ला खुल्ला बनाएको रहेछ। अब हामी यता लेफ्टतिर जानु पर्ला सोल्टी, यहाँदेखि यता लेफ्ट साइडतिर बाटो खाली खाली छ, छमछिम सिकान भएर होला।
होला
यस बाटो खाली छ। अब हामी हुँदै हुँदै त्यो परको त्यो सपिङ कम्प्लेक्सको कौसीमा जान्छौँ, त्यहाँबाट अलिक भ्यू पनि हेर्न मिल्छ क्या सोल्टी यतातिर हो।
ए
हाम्रो नेपालतिर हो भने अनि सोल्टी यो रोड छेउको जग्गा कति महँगो पर्थ्यो होला नि सोल्टी, यो पारी के यत्रो सिटी छ यहाँ त, यो ठुलो सिटी हो नि त, यहाँ त करोडौँ मान्छे बस्ने सिटी हो।
है त्यो सोल्टी हो नि हजुर,
अनि यताको जग्गा यत्रो खाली छ फेरि होइन त,
तर सरकारकै हो कि व्यक्तिको होला?
खोइ सोल्टी भनेपछि त अनि यो जग्गाको मूल्य त होइन, यहाँ पनि महँगो त महँगो होला
अति नै महँगो हो।
अनि सोल्टी लास्टै नि। ल अहिले म चाहिँ यो सुवनको एकदमै चोकमा छु, सुवन सिटी भयो यो चाहिँ चोक। हामी चाहिँ यो माथि टपमा छ क्या सोल्टी त्यो चाहिँ।
ए यहाँ मास्तिर
हजुर अब हामी माथितिर जाउँ। फेरि कोरियामा नि माग्नेहरू हुन्छ नि सोल्टी यहाँतिर त।
म धेरै दान दिइसकेको छु सोल्टी माग्नेहरूलाई।
हो ए सोल्टी त्यस्तो हुन्छ नि सोल्टी।
फेरि यहाँको महँगी अनुसार ऊ के थोरै दिउँ जस्तो लाग्ने, एकजना माग्यो मानुन दिइपठायो, त्यो मानुन त अनि यसो फेरि कम दिन पनि अप्ठ्यारो लाग्ने होइन, मानुन दिइसकेपछि भरे सोचेँ ओहो मैले त 1000 रुपियाँ दिएँ, ऊ
1000 रुपियाँ पो दिएँ त, काम गर्दा नि 1 घन्टा जान्छ होइन।
धेरै पो दिइपठाएँ कि कसो भन्ने लाग्ने।
अनि सोल्टी यता निस्किनु त।
दिँदाखेरि चाहिँ अब दयामायाले फेरि थोरै ओछ्यान जति दिन मनै नलाग्ने होइन, के चाहिँ खान्छ र जस्तो लाग्छ।
हो त महँगो छ सबै होइन,
अब फेरि एक छाक खानलाई पनि ऊ नेपाली 1000 जस्तो त नर्मली गइहाल्छ।
गइहाल्छ। अनि
अब एक छाक चाहिँ खाओस् न हो भनेर मानुन काटेर दिइपठाएँ, भरे सोच्दाखेरि त ओहो नेपाली 1000 पो दिइपठाएको जस्तो लाग्ने।
पछि सम्झिँदा त है। अनि सोल्टी त्यहाँ सधैँ त हुन्थ्यो, आज छैन क्या जाडोले, ए भात खानु गएको होला यहाँतिर हुन्थ्यो।
ए होला कि,
अब हामी चाहिँ यसको यो बिल्डिङको टपमा गार्डन जस्तो छ पार्क। ल अब चाहिँ हामी छतमा निस्किँदैछौँ है त सोल्टी।
ए हुन्छ हस्।
अब सट्ट जाउँ एकछिन हावा खाउँ। फेरि यहाँ अर्कै त्यो जस्तो पनि पो छ त, के भन्छ अर्कै टोलमा आए जस्तो के। ल जाउँ निस्क्यौँ। ल बाहिर त गर्मी गर्मी नै छ कि के हो? ओ my God, मस्त छ सोल्टी टाइम पासको लागि चाहिँ।
ए यो त अनि हामी त भुइँमै बसेको जस्तै फिल हुने रहेछ होइन?
अँ त नि सोल्टी, अब यहाँतिर मस्त छ बस्नलाई। जे होस् तल त्यत्रो कति हामी त 10 तला माथि त होला सोल्टी।
त्यति त होला,
हजुर हजुर होइन, 10 तला माथि रहेछ त्यो।
धेरै माथि छ रहेछ।
अनि सोल्टी यतातिर बस्ने ठाउँ छ।
यो बिल्डिङ माथि है सोल्टी
हो त नि सोल्टी, अझै अरू ठाउँ पनि छ उतातिर। अझ यो पछि फुल फुल्ने सिजनमा आयो भने त सोल्टी यहाँ त पार्कमै छिरे जस्तो फिल हुन्छ त।
है?
हजुर हजुर सोल्टी, अहिले चाहिँ अब चिसो भएको हुनाले।
होइन, यो भनिसकेपछि मजाले तलको त्यहाँनिर राउन्ड हाल्नु पऱ्यो भने त यो त सोल्टी टाइम लाग्ने रहेछ नि होइन?
अँ त नि सोल्टी, टाइम लाग्छ नि सोल्टी।
अनि एउटा डाँडै जटो चाहिँ छ त। अनि
अँ अब यहाँलाई चाहिँ यो अलिकति आश्चर्य पनि लाग्न सक्छ। यो देख्दै गर्दा चाहिँ 8-10 तले यो बिल्डिङको हामी चाहिँ टापुमा छौँ अथवा छतमा छौँ भन्दा चाहिँ होइन, सोल्टीलाई नि अनौठो लाग्यो होला नि होइन?
होइन, म त अनि यो त पुरा ग्राउन्ड फ्लोरमा चाहिँ छौँ कि जस्तो, यो त डाँडामा चाहिँ बसिरहेको छौँ कि जस्तो लाग्यो नि सोल्टी हेर्दाखेरि होइन सोल्टी।
हो त नि सोल्टी, रहेछ। आउनुहोस् त सोल्टी, यता हेरौँ न, हेर्नु न,
यो सबै जङ्गल छ नि अनि, तर यो 9-10 तला मासतिर चाहिँ रहेछ। म आज छक्कै पऱ्यो सोल्टी।
यो सिटी पनि देखाइदिउँ त सोल्टी। ल है, ख्यङ्गिदो को सुवन सी भन्ने सुवन सिटी यही नै हो। सबैलाई थाहा नै हुने भएको कोरिया आउने त नेपालमा हुनेहरूलाई पनि कति देखेको हुनसक्छ होइन। यो चाहिँ बन्चो कि के भन्छ कि सोल्टी, हाम्रो लेखतिर हुन्छ यस्तो फल चाहिँ।
ए
यी कालो, तपाईँले देख्नु भएको थियो त यो?
छैन छैन सोल्टी।
यो टेम्के जङ्गलमा हुन्छ सोल्टी यो।
ए यो भनेपछि लेक साइडमा पाउने रहेछ, हाम्रोतिर पाउँदैन सोल्टी।
हो यो हुन्छ सोल्टी, यहाँ देखेँ मैले।
सायद पाउँछ होला, म त्यति धेरै घाँस दाउरा चाहिँ गर्ने खालको मान्छे होइन, होइन अल्छी मान्छे कि गाउँमा त
बेसीमा हुन्न क्या हो सोल्टी त्योभन्दा नि।
बेसीमा हुँदैन पनि होला सोल्टी, मलाई थाहा पनि छैन।
हजुर हजुर, त्यही भएर चाहिँ,
घाँस दाउरा धेरै गरिँदैन थियो
त्यही भएर चाहिँ होला सोल्टी। यो सानो सानो रुखहरू पनि चिटिक्क परेको छ, पात पनि फुल जस्तै देखिने होइन।
हो नि सोल्टी।
खास त यो जाडोले गर्दा सुकेको पात हो।
झर्न लागेको होइन सोल्टी। यो
झर्न हजुर, अब झरेर अब एक महिना नै रहँदैन होला सायद, त्यसपछि झर्छ।
यति ठुलो पार्क एउटा घरमाथि घरको छतमा रहेछ।
अँ त नि सोल्टी, अझै उता यो त एक भाग पनि छैन नि,
हो नि सोल्टी।
अझै उता छ। यहाँ फुटसल पनि छ यतापट्टितिर, यसो कहिलेकाहीँ फुटबल खेल्न पऱ्यो भने छ छ सोल्टी।
अझै यही जो छतमाथि। ए आमा,
साउले इन्सानको यो भयो। अब यसो गरौँ त है सोल्टी, छुटौँ कि है?
ए हुन्छ त्यसो भए त सोल्टी।
ल अब छुटौँ, अब खुसी लाग्यो।
लु
सायद सोल्टी र मेरो अब यो कोरियामा चाहिँ अन्तिम भेट हो,
लगभग 5-6 वर्ष पछाडि भेट भएको थियो क्या र है सोल्टी।
भेट्यो अनि अन्तिम
अब लगभग 2 वर्ष पछाडि भेट भयो होला सोल्टी।
हुन्छ हुन्छ। ल सोल्टी ल है त, ल ल ल हुन्छ सोल्टी, ल बाई।
अब नेपालमै भेटौँ है त सोल्टी। ल हस्, ल बाई सोल्टी, ल हस् सोल्टी।
हस् ल म गएँ है त सोल्टी, ल हस् सोल्टी ल। र म चाहिँ सोल्टीसँग छुटिसकेँ, अब उहाँ साउलतिर जानुहुन्छ, म चाहिँ अर्को लाइनतिरबाट जानुपर्ने हुन्छ। सिन्साङ छनान म यताबाट जानुपर्ने हुन्छ फेरि। सबै यो अन्डरग्राउन्डमा छु अहिले म चाहिँ, ट्रेनको यता जानुपर्ने हुन्छ सिन्साङ छनानको लागि। ल अब म चाहिँ उन्याङउन्छन भन्ने ठाउँसम्मको लागि जानुपर्नेछ। ल म चाहिँ अब उन्याङउन्छन ट्रेन स्टेसनमा झरिसकेँ। अब चाहिँ म बस चढेर जानुपर्ने हुन्छ फेरि। आम्मामा मान्छे किन यति धेरै, कति धेरै मान्छे हो यो। आम्मामामामा के हो आज त यो त कहाँबाट यो जत्था आयो यति धेरै। साथीभाइ भेटेर दुःख सुखको कुरा सेयर गरेर नयाँ ठाउँ केही घुमेर अब चाहिँ म मेरो कार्यस्थलतर्फ जान्छु। यहाँबाट पनि मलाई फेरि लोकल बस चढेर करिब करिब 40 मिनटको समय लाग्नेछ। म चाहिँ अब मेरो लोकेसनसम्म जानको लागि बस पर्खिरहेको छु।
후 도착 예정입니다.
त्यो चाहिँ उन्याङउन्छनको यो बस स्टप हो।
버스가 잠시 후 도착 예정입니다.
यहाँबाट मलाई 40 मिनटको समय लाग्छ, त्यसपछि भेटौँ। ल फाइनल्ली म चाहिँ मेरो अब बस्ने ठाउँ नजिकै आइपुगेँ। म बस्ने ठाउँ कतिसम्मको गाउँमा छ भन्ने कुरा छर्लङ्गै देख्न सकिन्छ। बस स्टप हिजो म यहीँबाट सुरु गरेको थिएँ, जहाँ एउटा बस्ने ठाउँ पनि छैन है। अब यो हाइवे हो, त्योभन्दा अझै उता जानुपर्ने हुन्छ। यता जान्छ यो बस चाहिँ, अनि घुमेर फेरि यतैबाट आउने गर्छ। यो भिडियो अब यहीँनिर अन्त्य हुनेछ। हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद।